नेपाल भारत मैत्री समाजले कास्की जिल्लाका विभिन्न स्थानमा सहयोग हस्तान्तरण गरेको छ। बुधबार घान्द्रुक स्थित होटल घान्द्रुक रिसोर्टमा आयोजित विशेष कार्यक्रमका बीच नेपाल भारत मैत्री समाजले 8वटा आमा समूह र एउटा विद्यालयमा विभिन्न सामग्रीहरू हस्तान्तरण गरेको हो। नेपाल भारत मैत्री समाजले कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका 10 स्थित घान्द्रुकमा केन्द्रीय आमा समूहलाई एक थान कम्प्युटर हस्तान्तरण गर्दै स्थानीय आमा समूहहरूको सशक्तिकरण र सामुदायिक विकासमा योगदान गरेको छ। स्थानीयहरूको उत्साहपूर्ण सहभागितामा आयोजना गरिएको कार्यक्रममा नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीले आमा समूह र विद्यालयका लागि सामानहरू हस्तान्तरण गरेका हुन्।
यहाँ जुन काम गरिरहेका छ, यहाँ अलि स्टार्टिङ भयो, सुरुवात भएछ, निर्मल गुरुजीले के भन्यो, सुरुवात भएछ। यस्तो सानो सानो कार्यक्रम गर्दाखेरि पनि हामी अगाडि आउँछौँ पछि पनि। अब यहाँको के छ कि अब बराहीको पनि यहाँ मैले कुरा सुनेको, बराहीको मन्दिर पनि धेरै फेमस छ और वहाँ तातो पानी पनि आउने पोखरी पनि छ, यसको पनि डेभलपमेन्ट गर्नको पनि कुरा भइरहेको छ उहाँले भने। तर म वादा त गर्दैन, तर हामीले यसमा सकेसम्म जति हुन्छ हामी सक्छ श्रद्धा हुन्छ हामी सहयोग गरौँला यसमा और अगाडि पनि कार्यक्रमहरूमा हामीले काम गरौँला।
समाजले कोट गाउँ आमा समूह, माझ गाउँ आमा समूह, क्यागो आमा समूह, आरभाई थर आमा समूह, तल्लो गाउँ आमा समूह र बाह्र घर मरम्जु आमा समूहलाई दुई दुई थान कपडा सिलाउने मेसिन प्रदान गरेको छ। यसका साथै समाजले घान्द्रुक परियार टोललाई एक थान कपडा सिलाउने मेसिन उपलब्ध गराउँदै स्वरोजगार प्रबन्धनमा मद्दत गरेको छ। बुधबारको कार्यक्रममा उरी आमा समूहलाई एक र छोमरोङ आमा समूहलाई एक थान सिलाउने मेसिन नेपाल भारत मैत्री समाजको तर्फबाट वितरण गरिएको छ।
भोलिको नयाँ बिहानीको चाहिँ इतिहासमा एउटा नयाँ किसिमको उजागर, एउटा ऐतिहासिक घान्द्रुक त्यसै पनि थियो, तर ऐतिहासिक घान्द्रुकको रूपमा स्थापित गर्न आजको दिनमा चाहिँ सबैले भूमिका खेलौँ।
नेपाल भारत मैत्री समाजले घान्द्रुकको मेश्रम बराह माध्यमिक विद्यालयलाई 3 थान कम्प्युटर सहयोग गरेको छ, जसले विद्यालयको शैक्षिक गुणस्तर सुधारमा सहयोग गर्ने विश्वास लिएको छ। साथै होस्टेलमा बस्ने विद्यार्थीहरूलाई 20 थान कम्बल, 20 थान टेन्ट, एक थान कपडा सिलाउने मेसिन र 10वटा कुचो वितरण गरिएको छ। विद्यालयलाई प्राप्त उक्त सामग्रीहरू विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण गुरुङ र विद्यालयका प्रधानाध्यापक एम प्रसाद भण्डारीले ग्रहण गरेका थिए। नेपाल भारत मैत्री समाजको यो प्रयासले स्थानीय समुदायलाई आत्मनिर्भर बनाउन, स्वरोजगार प्रबन्धन गर्न र शिक्षामा प्रविधिको उपयोग वृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। नेपाल भारत मैत्री समाजको यो कदम केवल घान्द्रुकमा मात्र सीमित छैन, यो एउटा अभियान हो जसले दुई देश बीचको मित्रतालाई बलियो बनाउने विश्वास राखिएको छ।
अरू कुरा त के भनौँ, मैले उहाँको नेपाल भारत मैत्री समाजको धेरै कुराहरू देखाएको छु। उहाँले एउटा पुल बनाउनु भएको छ नेपाल र भारतको जनता जनताको बिच, सरकार सरकार मात्रै हुँदैन, जनता जनताको मान्छे मान्छेको सम्बन्ध हुन्छ। त्यो सम्बन्धलाई उहाँले सिमेन्टिङ भन्छ, सिमेन्ट लाउने भन्छ नि, त्यसले ढुङ्गा ढुङ्गा भए पनि सिमेन्ट लगाएपछि मात्रै त्यो बलियो हुन्छ।
विभिन्न सामग्रीहरू सहयोग गर्न मङ्गलबार काठमाडौँदेखि पोखरा हुँदै घान्द्रुक आएको नेपाल भारत मैत्री समाजलाई बुधबारको कार्यक्रममा कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वाडा नम्बर 10 का अध्यक्ष गौतम गुरुङले स्वागत मन्तव्यसहित स्वागत गरेका थिए। वाडा अध्यक्ष गुरुङले आफ्नो वाडामा सामान लिएर आएको नेपाल भारत मैत्री समाजलाई धन्यवाद दिँदै थप सहयोगको लागि पनि अपिल गरेका थिए।
घान्द्रुकलाई यति धेरै सामग्रीहरू वितरण गर्न आइरहनु भएको छ। हामी देखिरहेका छौँ यो सामग्रीहरू विश्राम बराहको विद्यार्थीहरूको सेवा क्षेत्र, विद्यालयका सेवा क्षेत्रभित्र परेका निम्न विद्यार्थीका अभिभावकहरूलाई यो सामग्री हस्तान्तरण कार्यक्रम भइरहेको छ।
समाजबाट प्राप्त भएका सबै सामग्रीहरूको उचित प्रयोग गर्ने नेपाल भारत मैत्री समाज घान्द्रुकका संयोजक ललित गुरुङले प्रतिबद्धता व्यक्त गरेका छन्।
चाहिँ घान्द्रुकको लागि एकदम राम्रो सौभाग्य हो होइन। यहाँ अधिकांश भारतीय भोपुहरू बस्ने ठाउँमा म पनि एउटा भोपुको छोरा, हामीले यो कोअर्डिनेट गरेर यो सामान यहाँ ल्याउनु पाउँदा हामी एकदम खुसी ल्याएको छौँ र एकदम यहाँको यो आमा समूह, यहाँको विभिन्न सङ्घ संस्थाले यसको भरपुर फाइदा लिन्छ भन्ने आशा छ।
नेपाल भारत मैत्री समाजबाट सहयोग पाएपछि स्थानीयले खुसी व्यक्त गरेका छन्।
अब हामी सिक्छु है, खुसी छ। अब हामी सिकेर फेरि झन् अर्को माग गर्ने छ।
यसलाई चाहिँ कसरी सदुपयोग गर्नुहुन्छ समाजमा?
हामी सबै सिकेर गरेर सदुपयोग गर्छौँ।
यसलाई चाहिँ समाजमा जति घान्द्रुकवासी जति हुनुहुन्छ अथवा तपाईँहरूको आमा समूह जति हुनुहुन्छ उहाँहरू
हाम्रो समाज टोली टोलीमा सिक्छ, गर्छ।
नेपाल भारत मैत्री समाजले घान्द्रुकवासीलाई सहयोग गरेको अवसरमा बुधबार स्थानीयले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए।
नेपालको कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 र 11 घान्द्रुक एउटा सुन्दर गाउँ हो। हरियाली पहाड, हिमालका सुन्दर दृश्य र गुरुङ संस्कृतिले भरिएको यो ठाउँ पर्यटकहरूको गन्तव्य हो। यहाँको पर्यटकको गन्तव्यलाई थप आकर्षित गर्न स्थानीय युवा युवतीहरू, आमा समूह र भद्र भलाद्मीहरू सक्रिय छन्।
घान्द्रुक पर्यटकको हिसाबले पछिल्लो समय आन्तरिक तथा बाहिर पर्यटक एकदम फड्को मारिरहेको र यहाँबाट विभिन्न सुन्दरताहरू छ र विशेष गरी ढुङ्गेनी गाउँ भनेर चिनिन्थ्यो र पछिल्लो समयमा यो ढुङ्गेनी घरहरू चाहिँ अहिले जीर्ण अवस्था र यसलाई धेरैले चाहिँ धेरैको चाहिँ अब यो आरसिसी ढलानहरू भयो भन्ने छ होइन, तर केही हदसम्म भएको छ। तैपनि अझै हामी यहाँ अलिक चिन्तित छौँ यसमा र अझै जीर्ण अवस्था भएको त्यो घरहरूलाई पूर्ण फेरि चाहिँ त्यो रेनोभेसन चाहिँ भइरहेको पनि छ। तर त्यताभन्दा नि आरसिसी घरहरू चाहिँ ठुल्ठुलो भएको हिसाबले त्यो चाहिँ देखेको छ। त्यसमा चाहिँ अब हामीले अब बन्ने घरहरूलाई चाहिँ सकेसम्म चाहिँ टिपिकलमै ढल्काउँ र टिपिकलपन दिउँ र ढुङ्गेनी घर र ढुङ्गेनी गाउँ छ है भन्ने एउटा सन्देश दिउँ भन्ने चाहिँ लागिरहेको छ।
नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीको हातबाट विभिन्न आमा समूह र विद्यालयमा सामान वितरण गरेपछि सरसफाई कार्यक्रम सुरु भएको थियो। बाह्र घर मरम्जुबाट नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीले सरसफाई कार्यक्रमको सुरुवात गरेका थिए। सरसफाई कार्यक्रम सकिएसँगै सहयोग हस्तान्तरण कार्यक्रमको पनि समापन गरिएको थियो। यस्तै नेपाल भारत मैत्री समाजले पोखराको पल टासी छोइलिङ गुम्बालाई पनि एक सेट कम्प्युटर हस्तान्तरण गरेको छ, जसले गर्दा गुम्बाका युवा लामाहरूले ध्यान र आधुनिक प्रविधिको सहकार्य गर्दै आफ्नो ज्ञानलाई विश्वभर फैल्याउन सक्ने विश्वास लिइएको छ। यहाँ 100 जना लामा विद्यार्थीहरू गुम्बामा अध्ययन गरिरहेका छन्।